안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। युनिट वाइज क्वेसनहरू प्र्याक्टिस गराउने सिलसिलामा भने आज हामी एडभान्सको लेसन 30मा पुगिसकेका छौँ। आज पनि हामी त्यो युनिटबाट सोध्न सकिने सम्पूर्ण ग्रामेटिकल्ली क्वेसनदेखि लिएर सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला। नजानेका कुराहरू छन्, नजानेको ग्रामर छ, नजानेका पार्टिकलहरू छन्, नजानेका फिसुत फान्जेहरू जे छन् त्यो लेख्दै प्र्याक्टिस गर्नुहोला भन्दै ढिला नगरी आजको क्लास भने हामी सुरु गरिहालौँ। आज पनि हामी त्यो युनिटबाट सम्भावित भएर अब त्यो युनिटमा ग्रामेटिकल्लीदेखि लिएर प्यासेजहरू त्यो नयाँ बुक मात्र नभएर त्योभन्दा अगाडि चेन्ज भएको बुकमा पनि अथवा पुरानो बुकबाट पनि अब केही क्वेसनहरू दुइटै बुकहरू कम्पेयर गरेर क्वेसनहरू निकाल्ने तयारी गरिरहेको छु। आज त्यही अनुसार चाहिँ मैले नयाँ र पुरानो बुक समेटेर नै क्वेसन बनाएको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल सुरु गरिहालौँ, किन ढिला गर्ने होइन। ल आज चाहिँ हामी क्वेसनहरू प्र्याक्टिस गर्ने सिलसिलामा भने आज हामी युनिट 13मा पुगिसकेका छौँ, सिप सामग्वामा पुगिसकेका छौँ। आजको छेमुक रहेको छ छुमाल ह्वाल्दोङ भनेको छ। अब सप्तान्तसँग सम्बन्धित रहेर अथवा त्यो सप्तान्तमा गर्ने क्रियाकलाप अथवा गतिविधिसँग सम्बन्धित रहेर छङ्ग्यो भनेको धार्मिक क्रियाकलापहरूसँग रहेर चाहिँ आजको क्वेसनहरू सल्भ गर्नेछौँ। सुरुमा चाहिँ 13वटा फिङखानहरू निकालेको छु नयाँ पुरानो गरेर। 13वटामा छङ्गो र मुनुवाबाट भयो, तपाईँको ग्रामेटिकल्ली कुराहरू भयो, तपाईँको थेवाहरूबाट काटेर होस् या पार्टिकल निकालेर होस्, सम्पूर्ण कुराहरू लिएर आएको छु। ध्यान दिएर पढ्नुहोला। 1 नम्बर गेस गर्नुहोस्। छङ्गो र मुनुवा यदि तपाईँले राम्रो पढ्नुभएको छ, बुझेर पढ्नुभएको छ भने सम्पूर्ण कुराहरू मिलाउन सक्नुहुनेछ। ल 1 नम्बरमा खुरेस भनेको छ साथीहरू। यो खुरेस भनेको त्यसैले भन्ने अर्थ जनाउँछ, कारण चाहिँ आउनुपर्छ यसमा। अनि खुरिगो भनेको छ। यो खुरिगोले के अर्थ जनाउँछ? र अनि त्यसपछि भन्ने अर्थ जनाउँछ। यसले के अर्थ जनाउँछ? र अनि त्यसपछि, एउटा कामपछि अर्को काम निरन्तर हुँदाको समयलाई जनाउनको लागि खुरिगो प्रयोग गरिन्छ। खुरमेन भनेको त्यसो भए भन्ने अर्थ जनाउँछ, त्यसो भए। खुरया भनेको पनि त्यसो भयो भने अथवा त्यसो भए भन्ने अर्थ जनाउँछ साथीहरू। त्यसो भए अथवा त्यसो भयो भने भन्ने अर्थ जनाउँछ। अब छुट्याउने चाहिँ कसरी भने साथीहरू, यो खुरमेनमा तपाईँको इन्डिङ हुने ग्रामर सेओ र उसेओ, यसलाई पनि ख्याल गर्नुहोस् है। अर्को छ तपाईँको बसिदा र उप्सिदा भन्ने ग्रामर इन्डिङ भएको हुन्छ। अर्को छ लकायो र उल्कायो, लकायो र उल्कायो प्रस्तावजन्य कुराहरू। अनि अर्को छ अया हादा, अया आया हादा जस्ता ग्रामर आयो भने साथीहरू तपाईँले चाहिँ खुरमेन लगाउनु होला भने खुरयामा चाहिँ तपाईँले कस्तो ग्रामरमा इन्डिङ भएको हुन्छ भने रियल सो एकता र ओल्सो एकता होइन, रियल सो एकता र ओल्सो अप्ता अथवा रियल सो अप्ता र ओल्सो अप्ता भन्ने ग्रामर चाहिँ इन्डिङ भएको हुन्छ खुरयामा। खुरीको भनेको के भने मैले र अनि त्यसपछि एउटा कामपछि अर्को काम हुनुपर्ने अवस्थामा। खुरेस भनेको कारण जनाउँदा प्रयोग गरिएको हुन्छ, सम्बन्धित कार्यमा चाहिँ खुरेस प्रयोग गरिन्छ भन्ने कुरा थाहा नै छ। अब यो खेसिन्ग्यो भन्ने धार्मिक कुराहरूमा चाहिँ जस्तै अहिले नयाँ बुकमा चाहिँ हामी खेसिन्ग्यो भनेर पढेका छौँ भने पुरानो बुकलाई यही खेसिन्ग्योलाई खिदोक्यो भनेर पढ्ने। खिदोक्यो भनेको पनि क्रिस्चियन धर्म हो साथीहरू। खेसिन्ग्यो पनि क्रिस्चियन धर्मसँगै सम्बन्धित छ भने खिदोक्यो पनि क्रिस्चियन धर्म हो। अनि सिन्जा भनेको छ, तपाईँलाई थाहा नै छ, हामीले त्यो युनिटसँग सम्बन्धित सम्पूर्ण फिसुधान अन्तिममा राखेको हुन्छ। अहिले चाहिँ म फिसुधान लेखाउँदिनँ, अन्तिममा मैले यो तपाईँको त्यो युनिटमा सम्भावित सम्पूर्ण फिसुधान राखेको छु। खेसिनको भनेको क्रिस्चियन, सिन्जा दोरुन भनेको अनुयायी अथवा धर्मावलम्बीले, सरी, खेहोइ एस भनेको चर्चमा, खेहोइ भनेको के रहेछ? चर्चमा। एबेरुल थुरिम निदा भनेको आराधना। अब खेसिनको क्रिस्चियन धर्मावलम्बीले जाने मन्दिरलाई खेउई चर्च भनिन्छ भने गर्ने आराधनालाई के भन्छ? एबेरुल थुरिम्निदा। अनि त्यसपछि अब यहाँनिर डट थायाङान विभिन्न प्रकारका मोहिम भनेको भेला र वाल्दोङुल थुङ्गे भनेको क्रियाकलाप अथवा गतिविधि मार्फत सिनाङ सेङवारुल हाम्निदा भन्छ साथीहरू। पहिला त यहाँनिर यसलाई बुझौँ त, सिनाङ सेङवाल भनेको छ होइन, सिनाङ सेङवाल भन्नु र छोङ्ग्यो सेङवाल भनेको कुरा एउटै हो। छोङ्ग्यो सेङवाल धार्मिक क्रियाकलाप भनेर भन्छ यसलाई। सिनाङ सेङवाल र छोङ्ग्यो सेङवाल भनेको के रहेछ? धार्मिक क्रियाकलाप। ल, खुरेस हुन्छ कि खुरिगो हुन्छ, खुरमेन हुन्छ कि खुरैया हुन्छ भन्ने कुरामा एकचोटि हेरौँ। खेसिनको क्रिस्चियन सिन्जादुरुन धर्मावलम्बी चाहिँ खेउई केस अथवा खेउई एस चर्चमा एबेरुल थुरिम्निदा आराधना गर्छन्। एउटा चाहिँ एबेरुल थुरिदा भयो साथीहरू, आराधना गर्ने काम भयो। अर्को थायाङान मोहिम भनेको विभिन्न प्रकारका भेलाहरू अनि वाल्दुङ भनेको गतिविधि मार्फत चाहिँ सिनाङ सेङवारुल हामीदा धार्मिक क्रियाकलाप पनि गर्छन्। एउटा आराधना गर्ने काम भयो, अर्को चाहिँ विभिन्न प्रकारका गतिविधि धार्मिक क्रियाकलापहरू गर्छन् भनेपछि एकपछि अर्को हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ खुरेस नभएर के हुन्छ? खुरीको र अनि अथवा त्यसपछि विभिन्न भेलाहरू भए होइन, अनि वाल्दुङ भनेको गतिविधि मार्फत चाहिँ सिनाङ सेङवारुल हामीदा भनेपछि यसमा एकपछि पहिला एबेरुल थुरिदा भयो, पछि वाल्दुङ थुङ्गे भनेको गतिविधि मार्फत धार्मिक क्रियाकलाप पनि गर्छन् भनेपछि दुईवटा अलग काम, एउटा एबेरुल थुरिदा भयो, अर्को सिनाङ सेङवारुल हामीदा भनेपछि यसमा र अनि त्यसपछि भन्दाखेरि खुरीको प्रयोग गर्यो। मानस धेरै भएर, मान्खो भनेको पनि धेरै भएर असास, छागास भनेको छाक्ता भनेको छ, छागास भनेको सानो भएर, छाक्को भनेको पनि सानो भएर। ल, सिन्जा धर्मावलम्बी जुङेनुङ मध्येमा चाहिँ नामसङ खोदा केटाभन्दा ए सँगी केटी चाहिँ डट नायिका छगुन साराम खोदा उमेर कम भएको मान्छेभन्दा नायिका मानुन सारामै भनेको उमेर धेरै भएको मान्छेको फ्युरी भनेको फ्युल भनेको अनुपात चाहिँ नोप सुम्निदा उच्च हुन्छ भन्छ। अब धर्मावलम्बी मध्येमा चाहिँ साथीहरू हामीले पढेकै छ, नामसङ खोदा केटाभन्दा ए सँगी भनेको केटी चाहिँ धेरै नै हुन्छ, धार्मिक क्रियाकलाप केटाभन्दा केटी चाहिँ धेरै हुन्छ। अनि उमेर कम भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेहरू धार्मिक क्रियाकलापहरू धेरै गर्छन् भन्ने कुरामा अब यहाँनिर छागास र छाकको चाहिँ काटिदिनुहोस्, मिल्ने कुरै छैन। अब मानासङ हुन्छ कि मानको हुन्छ भन्ने कुरामा यहाँनिर हेर्नुहोस् त, नामसङ खोदा केटाभन्दा एसँगी केटी चाहिँ मानास धेरै भएर नायिका छगुन भन्न त मिलेन नि त है। अब यहाँनिर मानखोले के अर्थ जनायो? यसले पनि धेरै र भन्ने अर्थ पनि जनाउँछ नि त, र र ए र भन्ने अर्थ जनाउँछ। अर्को के मान्था भनेको के हो? धेरै हुनु हो साथीहरू, मान्था भनेको धेरै हुनु। यहाँनिर हेर्नुहोस् त, नायिका छक्ता भनेको उमेर चाहिँ कम हुनु, दुईवटा हुनु हुनु क्वालिटी भर्बसँग चाहिँ के को प्रयोग गरिन्छ? गोको प्रयोग गरिन्छ। भनेपछि एसँगी भनेको छ नामसङ खोदा एसँगी मान्खो, केटा भन्दा केटी चाहिँ धेरै र नायिका छगुन साराम खोदा उमेर कम भएको मान्छे भन्दा नायिका मानुन सारामुन उमेर धेरै भएको मान्छे अथवा नायिका मानुन सारामै उमेर धेरै भएको मान्छेको फ्युरी अनुपात चाहिँ के हुन्छ? नोप्सुमिदा उच्च हुन्छ। ल, बुझ्नुभयो होला। 3 नम्बर खुरेस, खुरेस खुरन्दे खुरमेन र खुरया नै भनेको छ। यो पनि छङ्गो र मुनवा त पढ्नु भएको छ होला यो युनिटबाट है। हाङ्गुकुन कोरिया चाहिँ था भनेको था छोङ्ग्यो भनेको सबै धर्म बहुधार्मिक भन्छ अथवा सबै धर्मको खुक्काइनिदा राष्ट्र हो अरे। कोरिया भनेको बहुधार्मिक राष्ट्र हो, सबै धर्म मान्ने एउटा राष्ट्र हो। सिन्जा जोङेनुन त्यो धर्मावलम्बी मध्ये सबै धर्म मान्ने राष्ट्र चाहिँ हो। सम्पूर्ण धर्मावलम्बी मध्ये चाहिँ नायिका छगुन सारामफोदा उमेर कम भएको मान्छेभन्दा नायिका मानुन सारामै उमेर धेरै भएको मान्छेको फ्युरी भनेको अनुपात चाहिँ थ नोप्सुमिदा अझ उच्च हुन्छ। 종교를 가진 사람보다 धर्म लिएको अथवा धर्म भएको मान्छेभन्दा 종교가 없는 사람이 भनेको धर्म नभएको, धर्म मान्ने मान्छेभन्दा धर्म नमान्ने मान्छे चाहिँ थ मान्सुमिदा अझ धेरै छ भन्छ। अब उमेर धेरै भएको मान्छेभन्दा अथवा यहाँनिर हेर्नुहोस् त, नायिका छकुन सारामफोदा उमेर कम भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेको अनुपात चाहिँ धेरै छ, उमेरको कुरा गर्यो। पछाडि चाहिँ धर्म नमान्ने मान्छेभन्दा अथवा धर्म मान्ने मान्छेभन्दा धर्म नभएका अथवा धर्म नमान्ने मान्छेहरू धेरै छन्। पहिला चाहिँ उमेरको कुरा गरेको छ, पछाडि आएर धर्मको कुरा गर्यो भनेपछि कारणजन्य कुराहरू भएन साथीहरू। खुरमेन भन्न मिलेन, खुरया भन्न मिलेन। यो खुरन्दे भनेको कस्तो अवस्थामा प्रयोग गरिन्छ? यसको एन्सर 2 नै हो, खुरन्दे तर भन्नु पर्यो। पहिलो वाक्यमा जे काम वा क्रियाकलापहरू गरिन्छ त्यो वाक्यलाई पूर्ण रूपमा परिवर्तन गर्दा, पहिला तपाईँ कुन काम गर्दै हुनुहुन्थ्यो त्यो काम चाहिँ कुनै रिलेसन नभएर पहिलो वाक्यलाई पूर्ण रूपमा एक्सचेन्ज अथवा परिवर्तन गर्दाखेरि चाहिँ खुरन्देको प्रयोग गरिएको हुन्छ। पहिला चाहिँ उमेर धेरै र कमको कुरा गर्यो, पछाडि चाहिँ धर्म भएको नभएको कुरा गर्यो भनेपछि पहिलो वाक्यलाई पूर्ण रूपमा परिवर्तन गर्दाखेरि खुरन्देको प्रयोग गर्यो। यसको एन्सर 2 नम्बर। अब पढ्नुहोस् त, नाइगा मानुन सारामी फ्युरी थनोप सुनिदा अनि अनुपात चाहिँ अझै उच्च हुन्छ खुरन्दे तर छुङ्गेरुल खाजिन साराम हुँदा धर्म भएको मान्छेभन्दा छुङ्गेका अब्नुन सारामी धर्म नहुने मान्छे थ मान्छे अझै बढी हुन्छ। 4 नम्बरलाई गेस गर्नुहोस्। देरो भनेको छ साथीहरू, यहाँनिर मानखुम भनेको छ, यहाँनिर तारास भनेको छ, अनि यहाँनिर बेल्लो भनेको छ। फेल्लो भनौँ न होइन, फेल्लो अथवा बेल्लो भनौँ। यहाँनिर देरो भनेको अनुसार हो साथीहरू, नामसँग देरो आयो भने के अर्थ जनाउँछ? अनुसार। मानखुम भनेको जति भन्ने अर्थ जनाउँछ। अनि तारास भनेको अनुसार, तारास भनेको अनुसार, फेल्लो भनेको खासै। अब खुगी बेल्लो यसरी फेल्लो आयो भने यसले पनि अनुसार भन्ने अर्थ पनि जनाउँछ, खासै भन्ने अर्थ पनि जनाएको हुन्छ है। फेल्लो भनेको खासै, जस्तै हामीले खुगी बेल्लो साइज अनुसार भन्ने अर्थ पनि जनाउँछ, फेल्लोले खासै भन्ने अर्थ पनि जनाउँछ। फेल्लो यदि खासै भनेर नेपाली अर्थ लगाउनुहुन्छ भने पछाडि अनिवार्य रूपमा नेगेटिभ चाहिँ आएकै हुन्छ। एजुम आजभोलि इरी मानास काम धेरै भएर नमु फापुम्निदा धेरै व्यस्त छु। सुयल सिगानी आराम गर्ने समय डटर अफसस नभएर नमु फिगो नाम्निदा ज्यादै थकेछु भनेपछि सुयल सिगानी अनुसार अथवा सुयल सिगानी धेरो भनेको आराम गर्ने समय अनुसार नभएर भन्न मिल्यो कि जति नभएर भन्न मिल्यो कि अनुसार नभएर भन्न मिल्यो कि फेल्लोको दुईटा अर्थ हुन्छ, अनुसार भन्ने अर्थ पनि जनाउँछ। भन्नुभएको होला खुगी बेल्लो भनेको साइज अनुसार, अनि फेल्लोले खासै भन्ने अर्थ जनाउँछ। पछाडि फेल्लोको पछाडि जहिले पनि नेगेटिभ आउँछ साथीहरू, यसको एन्सर 4 भयो। सुयल सिगानी फेल्लो अफसस भनेको आराम गर्ने समय चाहिँ फेल्लो अफसस खासै नभएर फिगो नामिँदा थकेछु। अब 5 नम्बरलाई पनि गेस गर्नुहोस् त। यहाँनिर साउन भनेको छ साथीहरू, साउन भन्ने नयाँ बुकमा चाहिँ छैन, पुरानो बुकमा छ। यसलाई मोसुखु पनि भन्छ, मस्जिद हो। साउन र मोसुखु भनेको मस्जिद, खेहोइ भनेको चर्च, अनि सङदाङ भनेको क्याथोलिक चर्च हो साथीहरू, क्याथोलिक चर्च। छल भनेको सछाल भनेको छ, साछल अथवा साछल गुम्बा। अब हेरौँ त, इस्लामको यस इस्लाम धर्मावलम्बीमा चाहिँ थोइची खोगिरुल मक्सियानको भनेको बुङ्गुर अथवा सुँगुरको मासु चाहिँ नखाएर डडर यस डडरमा चाहिँ नाम न्यनगा भनेको महिला पुरुष, केटाकेटी भनेको नामनेन्गा भनेको केटाकेटीले खाचीसँगै खिदोरुल हाल सुअप्सुमिदा प्रार्थना गर्न सकिँदैन। अब इस्लाम धर्मावलम्बीको कुरा चाहिँ कस्तो हो भने अब तिनीहरूले तिनीहरूको पूजा गर्ने मन्दिरमा गएर त्यो पूजा गर्ने दिनमा चाहिँ थोइजी खोगी पनि खाँदैनन् त्यो दिन चाहिँ। अनि केटाकेटीले सँगै गएर पनि सँगै सँगै गएर प्रार्थना पनि गर्दैनन् भन्ने कुरामा चाहिँ यहाँनिर के बुझ्नु पर्यो भने साउन अब इस्लामग्यो भन्ने बित्तिकै सङ्दाम भन्न त मिलेन साथीहरू, छल भन्न पनि मिलेन, खेउरी पनि मिलेन। इस्लाम धर्मावलम्बीले पूजा गर्ने मन्दिरलाई के त साउन भन्नु पर्यो के त मोसुकु भनेको मस्जिदमा हो। भनेपछि यसको एन्सर 1 नम्बर। अथवा इस्लामग्यो इस्लाम धर्मावलम्बीले थोइजी खोगीहरू मक्ची आएको थोइजी खोगी पनि नखाएर साउन यसो मस्जिदमा चाहिँ नाम नेन्गवा खाची भनेको केटाकेटीले सँगै खिदोरो हाल सुअप्सुमिदा प्रार्थना पनि गर्न सक्दैन। सँगै बङ्गुरको मासु पनि त्यो दिन बङ्गुरको मासु पनि खाने होइन, खाँदैनन्। अनि केटाकेटी सँगै गएर त्यो मोसुकु अथवा साउन भनेको मस्जिदमा गएर प्रार्थना पनि गर्न सक्दैन। ल 6 नम्बर हेरौँ त साथीहरू, धर्मकै कुरा छ। धार्मिक कुराहरू पनि एक्जाममा सोधिरहेको हुन्छ, ख्याल गर्नुहोला, कुनै कुरालाई आउँदैन भनेर हेला नगर्नुहोला। थियनासिन भनेको छ, थियनादा होइन। थियनादा भनेको के हो? जन्मिनु हो नि त। जस्तै तपाईँले पढ्नै भएको थियनादा, थियनादा अनि नाथा भनेको पनि जन्मिनु। अर्को के छ? छुलसेङ हादा भनेको पनि जन्म लिनु भन्ने अर्थ जनाउँछ, छुलसेङ हादा। अनि सक्का थान्सिनेल फुछनिम अर्को पनि हेरौँ त, थियनासिन जन्मिएको, थियनासिनु भनेको जन्मिने, यो ननले नि भन्ने अर्थ जनाउँछ। न र उन आयो भने पास्ट एको गरिसकेको कुरालाई जनाउने हो। फुहाल हासिन भनेको छ, यो फुहाल हादा भनेको पुनः जन्म लिनु के, पुनः बिउतिनु, पुनः जन्म लिनुलाई के भन्छ? फुहाल हादा भन्छ होइन। अनि फुहाल हासिन भनेको पुनः जन्म लिएको, फुहाल हासिनु भनेको पुनः जन्म लिने। सक्का थानसिन इल भनेको बुद्ध जयन्ती चाहिँ फुछनिम भगवान गौतम बुद्ध फुहाल हासिन भन्न मिलेन साथीहरू, फुहाल हासिनु पनि भन्न मिलेन। अब बुद्ध जयन्ती चाहिँ फुछनिम भनेको भगवान गौतम बुद्ध, थियनासिन भनेको जन्मिएको गसुन चिजलाई चाहिँ खिन्ने भागी उयस स्मरण गर्नका लागि हानगुकेस कोरियामा कति महिना सावल फारिरुल भनेको 4 महिना 8 गते चाहिँ छङे सुविधा निश्चित गरेको छ। सग्गा थानसिलिल बुद्ध जयन्ती चाहिँ फुछनी भनेको भगवान गौतम बुद्ध के भएको थियनासिन भनेको जन्मिसकेको कुरालाई स्मरण गर्ने हो नि त। अब जन्मिने कुरालाई होइन नि त, भगवान गौतम बुद्ध अब जन्मिने त होइन, पहिला नै जन्मिसकेको पास्ट टेन्सको कुरा गर्दा के को प्रयोग गरिन्छ? न र उनको प्रयोग गरिन्छ नि त। त्यो भएर थियनादाबाट थियनासिन गसुल भनेको जन्मिएको कुरालाई खिन्ने भागी उयस स्मरण गर्नका निम्ति हानगुकेस कोरियामा कति महिना कति गते सावल फारिल भनेको 4 महिना 8 गते चाहिँ छङे सुविधा निश्चित गरेको छ। ल यहाँनिर छन्जुक्यो भनेको छ साथीहरू, छन्चुक्यो भनेको क्याथोलिक धर्म हो, क्याथोलिक पनि भन्छ। इस्लामग्यो इस्लाम धर्म, फुलग्यो बौद्ध धर्म, खिदोक्यो भनेको क्रिस्चियन धर्म। अहिले खेसिनग्यो भनेर पनि पढेका थियौँ, खेसिनग्यो भनेको पनि क्रिस्चियन धर्म हो। अब के छ भने यहाँनिर फुमोनिमी बुबाआमा चाहिँ डडर सिन्जारा छ। डडर सिन्जा भनेको धर्मावलम्बीहरू, नामसँग रास रास र इरास आयो भने यसले भएर भन्ने अर्थ जनाउँछ। अब बुबाआमा चाहिँ कुन धर्मावलम्बी भएर चाहिँ छनुन म पनि अरिल्ते भनेको सानो हुने बेलामा छरी मानी थाने सयो भनेको गुम्बामा धेरै आउने जाने गर्छु भनेपछि गुम्बा आउने बित्तिकै त्यसका बुबा आमाहरू कुन धर्मावलम्बी भएर त्यो मान्छे प्रत्येक दिन गुम्बामा आउने जाने गर्थ्यो भन्ने कुरामा गुम्बा भन्ने बित्तिकै छन्चुक्यो भन्ने कुरा होइन, किनभने छन्चुक्यो भनेको क्याथोलिक धर्म हो साथीहरू। यिनीहरूले पूजा गर्ने मन्दिरलाई सङ्दाम भनिन्छ। इस्लामग्यो सावन र मोस्कु भनेर पढिसक्यो भने खिदुक्यो भनेको क्रिस्चियन धर्म, यिनीहरूले पूजा गर्ने मन्दिरलाई खेउई भनिन्छ भने अब यहाँनिर छलाइसकेपछि फुलग्यो सिन्जारास बौद्ध धर्मावलम्बी भएर भन्छ।
ल 8 नम्बरमा जाउँ त साथीहरू। 8 नम्बरमा के भनेको छ, अलि छिटो सकाउँ। 8 नम्बरमा हेरौँ, छल भनेको गुम्बा भयो, खेउई भनेको चर्च र साउन र मोसोखो भन्छ, यसलाई पनि ख्याल गरिहाल्ने। मोसोखो भनेको मस्जिद, सङदाङ भनेको क्याथोलिक चर्च भयो। खिदोक्यो र खेसिनग्यो, खेसिनग्यो मैले धेरै देखाइसकेँ। क्रिस्चियन धर्मावलम्बी अथवा खिदोक्यो क्रिस्चियन धर्मलाई मिन्नुन विश्वास गर्ने सारामी मान्छे चाहिँ इर्योइल मादा प्रत्येक आइतबार डडले खास डडनमा गएर खिदोरुल हामीदा प्रार्थना गर्छन् भनेपछि खिदोक्यो अथवा खेसिनग्यो भन्ने, खिदोक्यो र खेसिनग्यो भनेको क्रिस्चियन धर्मावलम्बी हो। क्रिस्चियन धर्मावलम्बीले जाने मन्दिरलाई छल गुम्बा होइन, यो फुल्गे हो, बुझिराख्नुहोस्। खेवै भनेको के रहेछ, चर्चमा गएर खिदोक्योले प्रार्थना गर्ने हो साथीहरू। यो साउन र मोसुकुमा चाहिँ इस्लामग्यो भनेको इस्लाम धर्मावलम्बीले गएर प्रार्थना गर्ने हो भने सङदाममा चाहिँ अघि पढिसक्यौँ हामीले, छन्जुक्यो र क्याथोलिक धर्मले चाहिँ गएर प्रार्थना गर्ने ठाउँ हो। 9 नम्बर के भनेछ भने यहाँनिर थियनासिन जन्मिएको, थियनासिनुन जन्मिने, फुहाल हासिन भनेको पुनः जन्मेको, पुनः बिउतेको कुरालाई है। अनि फुहाल हासिन भनेको पुनः बिउतिने अथवा पुनः जन्मिने भन्ने कुरा जनाउँछ। यो फुहाल जल भनेको इस्टर अथवा यसो चाहिँ पुनः जन्मिएको कुरालाई सम्झिने दिनलाई फुहाल जल भनेर भनिन्छ। त्यसमा चाहिँ यसुनी भनेको यसु अथवा जिसस क्राइस्ट डट गसुल डट चिजलाई चाहिँ खिन्ने मानुन नारी निदा स्मरण गर्ने दिन हो। सक्का थानसेलिल भनेको चाहिँ साथीहरू फुचनी भगवान गौतम बुद्ध थियनासिन गसुल खिन्ने मानु नारी निदा जन्मिएको कुरालाई स्मरण गर्ने दिन हो भने यो फुहाल जलमा चाहिँ यसुनी जिसस क्राइस्ट चाहिँ थियनासिन हुँदैन, ऊ चाहिँ पुनः बिउतेको कुरालाई जन्मेर स्मरण गर्ने दिन हो है। फुछनी आयो भने थियनासिन लगाउनु होला भने फुहाल जल आयो भने त्यो जिसस क्राइस्ट चाहिँ फुहाल हासिन भनेको पूर्ण जन्मिएको चिजलाई चाहिँ खिन्ने भानुन स्मरण गर्ने नारी मिदा दिन हो भन्नु पर्यो। ल फुहाल जल आयो भने फुहाल हासिन लगाउनु होला भने सका थानसिलिन आयो अथवा फुछनी भगवान गौतम बुद्ध आयो भने थियनासिन लगाउनु होला है। 10 नम्बरमा हेरौँ के भन्छ, यसलाई गेस गरौँ त। गाले के भनिरहेछ भने सजिलै छ, 10 नम्बर पनि हेरौँ। सिन्जा रास धर्मावलम्बी भएर सिन्जा रागो भन्छ, सिन्जा भनेको धर्मावलम्बी, रागो र इरागोले भनेर भन्नु, धर्मावलम्बी भनेर भन्नु। अनि यहाँनिर सिन्जा हो है, सिन्जा इगो धर्मावलम्बी भएर नामसँग इगो जोडेको, सिन्जादो धर्मावलम्बी भए तापनि, अदो आदोले के अर्थ हुन्छ, ए पनि यता पनि। रिरिसी छुङ्ग्योगा सय धर्म छ भनेर क्वेसन सोद्धाखेरि फुमोनिम बुबामा चाहिँ फुल्ग्यो सिन्जा रास भन्नु पर्यो। बौद्ध धर्मावलम्बी भएर छदो म पनि अरिल्ते सानो बेलामा छरे गुम्बामा थाने सहयोग आउने जाने गर्थे। किन यो मान्छे प्रत्येक दिन गुम्बामा चाहिँ आउने जाने गर्थ्यो? कारण चाहिँ के रहेछ भने त्यसका बुबाआमा चाहिँ कुन धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, बौद्ध धर्मावलम्बी भयो। बौद्ध धर्मले पूजा गर्ने मन्दिरलाई के भन्छ, छल भयो। कारण पनि आयो, सम्बन्धित कुरा पनि आयो भने इगो प्रयोग नगरेर रास र इरास प्रयोग गरिन्छ, सिन्जा रास। 11 नम्बरमा हेरौँ साथीहरू, गाले के भन्छ, तुहान सिनुन ओरे, सरी ओरे हो है, ओरे र खुम्नेन भन्छ। ओरे र खुम्नेन भनेको यो वर्ष भनेको है। तुहान सिनुन ओरे भनेको यो वर्षको, सोन भनेको इच्छा चाहना मनोकामना, सोन सोमाङ भनेको के रहेछ, इच्छा चाहना मनोकामना चाहिँ मोए हो। तुहान चाहिँ यो वर्षको तपाईँको इच्छा र चाहना र मनोकामना के हो भनेर सोद्धाखेरि नाले भन्छ छनुन थोनुल मानी डड छोखे सयो राम्रो हुने थियो भन्दा अथवा राम्रो हुनेछ भनेपछि अब पैसा चाहिँ धेरै फल्यमेन भनेको कमाउने नै हो भने छोके सयो हुन्छ कि फरसुमेन कमायो भने भन्न मिल्यो कि फरचिमान कमाएको भए तापनि राम्रो हुनेछ भन्न मिल्यो कि फल लिएको भनेको कमाउने विचारले राम्रो हुनेछ भन्न चाहिँ मिलेन। जिमान प्रयोग गर्न पनि मिलेन साथीहरू। अब रेमेन पनि कुनै ग्रामरै मिलेको छैन। यहाँनिर हेर्नुहोस् त, यहाँनिर हाम्रो ग्रामर के हो भने अस, आस, यस, अर्को के छ वस, अर्को यस, अनि उमेन छोगेता भन्ने ग्रामर हो के यो। कामना, कुनै चिजको कामना गर्दाखेरि असुमेन, आसुमेन, यसुमेन र हेसुमेन छोगेताले यो भने राम्रो हुने थियो। अब हेर्नुहोस् त, यसो इच्छा चाहना आफ्ना कामनाहरू व्यक्त गर्दाखेरि प्रयोग हुने ग्रामर हो। अनि छनुन थोनुल मानी फरसुमेन, मैले पैसा धेरै कमायो भने छोकेसयो राम्रो हुने थियो। फल्दाबाट पास्ट टेन्स असुमेन जोडेको फरसुमेन छोकेसयो भन्छ। ल अब 12 नम्बरलाई पनि गेस गरिहालौँ हामी। 12 नम्बर के छ पढ्नुहोस् त। 12 नम्बरमा यहाँनिर थाल्लाजीमा थारुदाबाट थाल्लाजिमेन भनेको फरक हुँदै गयो भने छोखे सुन्निँदा राम्रो हुने थियो। डिफ्रेन्ट अथवा फरक हुँदै गयो भने राम्रो हुने थियो। अनि थाल्ला जिल जुल आरा सयो भन्छ। यहाँनिर हाम्रो ग्रामर पढेको लरो उल जुल आरात्ता हो के, आल्दाबाट के बनाउने आरात्ता। ल र उल जुल आरात्ताले के अर्थ बनाउँछ? एको कुरा थाहा हुनु, एको कुरा थाहा हुनु भन्छ, एको कुरा थाहा हुनु। अब थाल्ला जिलजुल आरासयो भनेको फरक भएको कुरा थाहा थियो अरे। अनि इरुव जिमिन छोगे सयो, इरुव जिदा। अब यहाँनिर हामीले पढेकै कुरा हो नि त साथीहरू, कुनै चिजहरू पुरा हुनुलाई वानसँग हादा पनि भन्छ, वानसँग हादा, अनि वाल्यो हादा होइन, वाल्यो हादा भनेको पनि पुरा हुनु। कुनै सोचेको आफ्नो चाहना पुरा हुन्छ भने त्यसमा चाहिँ इरुअजिदा भन्ने हुन्छ। इरुअजिदाबाट इरुअजिमिन छोगे सुम्निदा भनेको छ भने यहाँनिर इरुअजिलजुल आरा सुम्निदा भनेको पुरा हुने कुरा चाहिँ थाहा थियो भन्छ। सेहे एनुन नयाँ वर्षमा उरी खाजोगुरी हाम्रो परिवारहरू मोदु सबैजना खनगाङ हागो स्वस्थ भएर थोन्दो मानी फलगिरुल फारामिदा पैसा धेरै कमाउनुहोस् भन्ने कामना गर्दछु। सिगिरुल फारादा भनेको नुहोस् भन्ने कामना गर्नु। अब यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने साथीहरू, जस्तै यहाँनिर हेरौँ त, फारादा भनेको पनि कामना गर्नु हो। अर्को छ यमोनादा भनेको पनि कामना गर्नुभयो, यमोनादा। अर्को के पढ्नु भएको भन्नुहोस् त, खियोनादा भनेको पनि कामना गर्नु, खियोनादा भनेको पनि कामना गर्नु है। अब थोन्दो मानी फल्गिरुल फारामिदा पैसा धेरै कमाउनुहोस् भन्ने कामना गर्दछौँ। से छे मेरो सोनी इच्छा चाहना कामना चाहिँ कोक भनेको अनिवार्य। अब कोक भनेको के रहेछ? अनिवार्य। इरुवजिमेन छोगे सुम्निदा भन्नु पर्यो। अब कामना गर्दा त्यसको इच्छा चाहना कामना भनेको अनिवार्य। इरुवजिमेन भनेको त्यसले सोचेको कुरा पुरा भयो भने अनिवार्य कम्प्लिट अथवा पुरा हुँदै गयो भने चाहिँ छोके सुम्निदा राम्रो हुने थियो भन्दा पनि 3 नम्बर। छे सोनी मेरो इच्छा चाहना कामना चाहिँ कोक इरुवजिमेन, कोक इरुवजिमेन भनेको त्यसको चाहना इच्छा लगातार अथवा अनिवार्य पुरा हुँदै गयो भने चाहिँ छोके सुम्निदा राम्रो हुने थियो भन्ने अर्थ बनायो। 13 नम्बरमा जाउँ साथीहरू। 13 नम्बरमा मान्नास भनेको छ। युए घान फेन त पढ्नु भएको होला नि, मान्नाको थापास फापुको बुककै कुराहरू हो। गाने छुमाल छाल छेसे सय सप्तान्त राम्ररी बिताउनु भयो भनेर क्वेसन सोद्धाखेरि ने खोयाङ छिन्गोदुरुल दर छेमी इत्के रमाइलो हुने गरी नोरासय भनेको घुमे खेले भनेपछि तपाईँले त्यही युनिटको तल युए घान फेन महत्त्वपूर्ण अभिव्यक्तिमाबाट निकालेको सप्तान्त राम्ररी बिताउनु भयो ने खोयाङ छिन्गोदुरुल गाउँभरकै साथीसँग भेटेकै हो, गाउँभरकै साथीसँग रमाइलो गरिएकै हो भन्ने कुरामा चाहिँ सम्बन्धित व्यक्तिलाई भेटेर सम्बन्धित व्यक्तिसँग कुनै काम क्रियाकलाप गरिन्छ भने त्यसमा चाहिँ असार प्रयोग गरिन्छ। यसको एन्सर मान्नास भयो। मान्नाको भन्न मिलेन, फापुको त झन् मिल्ने कुरा भएन। ल थाउजुङ मिचुलछिन फुकुनी मान्नुन मुन्जाङल खुरुसिप्सियो भनेको छ। ल एक मिचुलमा कति लगाउनुहुन्छ गेस गर्नुहोस् त।
ल यहाँनिर खेसिन गो भएको छ साथीहरू, के हो? खेसिन गे हो, खेसिन गे हो सिन्जा दोरुन, यति पनि ठिक छ। सङदाम एस मिसारुल थुरिउनिदा भन्न मिल्यो र? अब तपाईँको मिछुलहरू त एउटै प्रकारको आउँदैन नि त, कुनैमा जोडेको ठाउँमा हेर्नुपर्ने हुन्छ भने कुनैमा सेन्टेन्सहरू मिलेको छ कि छैन भन्नाले अब यो खेसिनग्यो धर्मावलम्बीले सङदाङमा गएर मिसारुल थुरिदा गर्छ र? गर्दैन त। खिदोक्यो खेसिनग्यो भनेको खितोक्यो क्रिस्चियन धर्मावलम्बी हो। जाने मन्दिरलाई चाहिँ खेउै भनिन्छ, गर्ने आराधनालाई एबेरुल थुरिदा भनिन्छ भनेपछि 1 नम्बर मिलेन। छन्चोक्यो सिन्जादुरुन खेउई एस एबेरुल थुरिमिदा भन्न पनि मिलेन। छन्चोक्योले जाने कहाँ हो भन्नुहोस् त? सङदाङमा क्याथोलिक चर्चमा जाने हो। उनीहरूले गर्ने आराधनालाई के भन्छ? मिसारुल थुरिदा भन्छ। ठ्याक्क उल्टो भएको छ, मिलेन। फुल्ग्यो सिन्जादुरुन मोस्कुएस भनेको छ। मोसुखु भनेको यो मस्जिद हो, त्यसमा चाहिँ खिदोरुल हाम्निदा भन्न मिलेन साथीहरू। फुल्ग्यो बौद्ध धर्मावलम्बीले मोस्कोमा जाने हो र उनीहरूले छल गुम्बामा जाने हो भने यसको एन्सर 4 नम्बर। इस्लामग्यो सिन्जादुरुन साउन अथवा मोसुखु भन्छ नि त होइन, साउन अथवा मोसुखु मस्जिदमा एबेरुल हामीलाई आराधना गर्छन् भनेपछि सबै मिलेको कति छ? 4 नम्बर छ। ल 15 नम्बरमा कति लगाउने? ओनुरोन नालसिका छङमा थप अन्य भएको छ साथीहरू। पास्ट टेन्स बनाउँदाखेरि थप्ताबाट यहाँनिर बनाइदिएँ मैले, यता पनि हेर्न सक्नुहुन्छ, थप्ताबाट ब हटाएर वन्नेयो जोडिन्छ, थवन्नेयो हुनुपर्ने, मिलेन। खिसुक्सा यस उमागोल थुदुल के हो हुँदैन साथीहरू, थुत्ताबाट द हटाएर ल थप्ने अनि उल क ए यो यसरी जोड्ने हो, थुरुल क ए यो हुनुपर्ने, यो पनि मिलेन। नोरे बाङेस नोरेरुल थुरुल क यो भन्न पनि मिलेन, किनभने नोरेरुल थुत्ता हुँदैन, के हुन्छ? ऊ यस्ता कुरा पनि ख्याल गरिराख्ने, उमागुल थुत्ता हुन्छ, उमागुल थुत्ताबाट बनिदिएको भए हुन्थ्यो, यो पनि मिलेन। ओनुन नाल्सिका छङमाल, ओनुन नाल्सिका छङमाल छुक्ताबाट प्रेजेन्ट अथवा नियो मात्र जोड्दाखेरि छुक्ताबाट के हुन्छ? छुम्नेयो। पास्ट टेन्स बनाउँदाखेरि छुक्ताबाट के होला? छुवन नेयो हुन्छ। के हुन्छ अरे? छुवन नेयो। ल वन नेयो जोड्ने ब हटाएर। ल अर्को हेरौँ त मिछुलमा के छ, सजिलै छ। 16 नम्बर मोतको भन्ने ग्रामर थियो, गर्न नसक्नु, नेगेटिभ बनाउँदा प्रयोग हुने हो साथीहरू। कुनै काम गर्ने दक्षता अथवा शक्ति अपुग भएको जस्तो अवस्थामा कारणसहित नेगेटिभ बनाउँदा चाहिँ मोतको प्रयोग गरिने हो। फिगावास मोत उन्दोङ हो भनेको छ साथीहरू, मिल्यो कि मिलेन ख्याल गर्नुहोस् त। इरी मानस मोत सुयसयो भनेको छ, फिगावास मोत सान्छे हेसयो भनेको छ, सिगानी अप्सस मोत खोङ्गु हे भनेको छ। अब यहाँनिर सजिलै एउटा कुरा मोतकै बारेमा छ, अरू खासै गाह्रो कुरा छैन साथीहरू। यसरी जस्तै हादा र नाम एकैचोटि आयो भने भन्नाले एउटा जस्तै खोङ्गु हादा भनेको के रहेछ, खोङ्गु हादा भनेको अध्ययन गर्नु। यसरी खोङ्गु भनेको नाम भयो, हादा भनेको भव, यसरी चारवटा खोङ्गु भनेको नाम र हादाको बिचमा चाहिँ जहिले पनि के जोड्नुपर्छ, मोत जोड्नुपर्छ साथीहरू। यहाँनिर फिकावास मोस सान्छे हे हुँदैन, यहाँनिर यस्तो हुनुपर्छ सान्छेगुल मोत हेसयो हुनुपर्ने, मोत हेसयो। नाम र हादाको बिचमा चाहिँ मोत जोड्नुपर्छ है। सिगानी अप्सस मोत खोङ्गु हे होइन, यसलाई कसरी बनाउने, खोङ्गुरुल मोत हेयो भनेर यसरी बनाउन सकिन्छ। ल बुझिहाल्नुभयो होला। ल अब फिसुधानमा जाउँ त साथीहरू। थाम थानवा फिसुधान मारुल खुरुसिप्सियो भनेको छ। ल गेस गर्नुहोस्, 1 नम्बरमा मुलगन भनेको सामान हो कि, मुलगन भनेको सामान भनेको छ, 2 नम्बरमा हन्गुम भनेको छ, 3 नम्बरमा हेन्गुम भनेको छ भने 4 नम्बरमा खाप भनेको छ। यो फुलजन भनेको भेटी हो, हामी मन्दिरमा गएर भेटी चढाउँछौँ नि, त्यसलाई चाहिँ के भन्छ, फुलजन भन्छ, जसको सिमिलर मिनिङ हन्गुम भन्छ है। हन्गुम भनेको र फुलजन भनेको भेटी हो, हेन्गुम भनेको नगद पैसा हो साथीहरू। खाप भनेको मूल्य भन्न मिलेन, मुलगन भनेको सामान भन्न पनि मिलेन। फुलजनको फिसुधान के हुन्छ, हन्गुम हुन्छ। साउनको सिमिलर मिनिङ अघि मैले भनिसकेँ, मोसुखु भन्ने छ, मस्जिद हो साथीहरू। यहाँनिर खेउही चर्च भन्न मिलेन, साङदाम भन्न मिलेन, खोरान भनेको कुरान भन्न मिलेन। साउनको फिसुधान के हुन्छ, मोसुखु भनेर भन्न सकिन्छ।
अब खेउइन भन्ने छ साथीहरू, यहाँनिर 19 नम्बरमा हेर्नुहोस् त। अब खेउइन भनेको धर्मावलम्बी हो है, खेउइन भनेको छ है। यहाँनिर अब कति बाँकी राख्ने, खेउइन, सिन्जा है, सिन्जा र सिन्दो भन्छ। यो अनुयायी अथवा सिन्दो, अनुयायी अथवा धर्मावलम्बी, धर्मावलम्बी भन्छ। अब खेउइन भनेको छ, खेउइनको सिन्जा धर्मावलम्बी, मित्ता विश्वास गर्नु मिलेन, हन्गुम नगद ए सरी हन्गुम भनेको भेटी मिलेन, सङ्गेक चरित्र विचार मिल्ने कुरा भएन। थाइया भनेको त साथीहरू यो चाहिँ पुरानो बुकबाट निकालेको मैले। ल थाइया, अब यसलाई यसरी बुझ्नुहोस् न, कहिलेकाहीँ आयो भने के गर्ने भन्ने कुरा सबै कुराहरू बुझेर जाँदा राम्रो हुन्छ। सुन्नी भनेको लामा हो, यो फुल्ग्यो भनेको के रहेछ, फुल्ग्यो भनेको बौद्ध धर्मावलम्बीको पुजारी हो के, बौद्ध धर्मावलम्बीको मेन मान्छे पुजारीलाई फुल्ग्यो भनेर भनिन्छ, यसरी सुन्नी भनेर भनिन्छ। मोक्सानी भनेको पास्टर हो साथीहरू, यो चाहिँ तपाईँको खिदोक्यो, खिदोक्यो अथवा खेसिनग्यो, खेसिनग्यो भन्छ। खिदोक्यो अथवा खेसिनग्यो क्रिस्चियन धर्मावलम्बीको धर्मावलम्बी अथवा त्यो पास्टर भन्छ नि, अब मेन मान्छे हुन्छ नि पूजा गर्ने, त्यसलाई मोक्सानी भन्छ। यो सिन्बुनुम चाहिँ छनछुक्यो र छनछुक्यो अथवा छनजुक्यो भन्छ साथीहरू। छनजुक्यो, छनजुक्यो भनेको क्याथोलिक धर्मको पुजारीलाई सिन्बुनी पास्टर भनेर भनिन्छ भने यो थाइयाको सिमिलर मिनिङ के हुन्छ, इमाम हुन्छ है। यो थाइया पनि भन्छ, इमाम पनि हुन्छ। इस्लाम धर्मका पण्डितहरू हुन् यिनीहरू, ठुलो मान्छेहरू, मेन मान्छे। थाइयाको सिमिलर मिनिङ के हो, केसँग सम्बन्धित छ भनेर आयो भने इमाम लगाउनु होला है। फान्देमाल पनि हेरौँ त्यो युनिटबाट। मोजारादा भनेको छ साथीहरू, मोजारादा भनेको के होला, त्यसको फान्देमाल छान्नुहोस्। मोजारादा र फुचोघादा भन्छ। मोजारादा र फुचोघादा भनेको अपुग हुनु। यहाँनिर नाम्दा भनेको छ, अनि छक्ता भनेको छ, अनि सुदा भनेको छ, अनि पोक्ता भनेको छ। मोजारादा भनेको अपुग हुनु, कम हुनु भन्छ भने नाम्दा भनेको बाँकी रहनु, धेरै हुनु भन्ने अर्थ जनाउँछ। अनि छक्ता भनेको कम हुनु भन्ने अर्थ जनाउँछ र सुदा प्रयोग गर्नु अनि पोक्ता। यो मोजारादा फुचोघादासँग छक्ता राख्दा पनि हुन्छ, सिमिलर मिनिङ मिल्छ है। अपुग हुनु, कम हुनु, नाम्दा भनेको बाँकी रहनु भनौँ न है, फान्देमाल चाहिँ मिल्यो। अनि पोक्ता भनेको छनौट गर्नु, उखेल्नुमा पोक्ता प्रयोग गरिन्छ। सुदा प्रयोग गर्नु, लेख्नु, तितो हुनु। मुरी हादा भनेको असम्भव हुनु भन्ने अर्थ जनाउँछ, असम्भव हुनु, जसको सिमिलर मिनिङ चाहिँ फुल खानु हादा हुन्छ, तर हामीलाई फान्देमाल चाहिएको, यता हेर्नुहोस् फान्देमाल हो। मुरी हादाको फान्देमाल के हुन्छ, खानु हादा हुन्छ, सम्भव हुनु। अम्के हादा भनेको कडा हुनु, फान्देमाल के हुन्छ, छाई रोक्दा भनेको के हुनु, स्वतन्त्र हुनु भन्छ। ल ल थाम थानवा खानगे नुनमा पनि जाउँछ साथीहरू, सम्बन्ध भएको पनि हेरौँ न, कहिलेकाहीँ यस्तो आयो भने के गर्ने भन्ने कुरा भयो। खिपुदा भनेको खुसी हुनु केसँग सम्बन्धित छ, साङ्थे अवस्था हो कि खिगुन हो कि खिगोन हो कि वाल्दोङ हो भन्ने कुरामा। अब यसमा खिपुदा खुसी हुनु भन्ने बित्तिकै अवस्था होइन, सिगानीता फापुदा तिनीहरू अब सिगानी मान्था होइन, हानगा हादा त्यो चाहिँ अवस्था हो भने खिपुदा होइन फिगोन हादा भयो, तिनीहरू चाहिँ खिबुन मुडसँग सम्बन्धित भएको कारणले खिपुदा आयो भने के लगाउने, खिबुन भनेको के रहेछ, मुड। भाल्दोङ गतिविधि होइन, साङ्थे अवस्था पनि होइन, खिबुन भनेको आधारभूत, आधारभूत अथवा बेसिक। ल मित्ता विश्वास गर्नु, खिदो हादा प्रार्थना गर्नु, मिसारोल थुरिदा भनेको क्याथोलिक धर्मलाई आराधना गर्नुलाई मिसारोल थुरिदा भन्छ। यो चाहिँ एक नम्बरमा छोङ्ग्यो धार्मिक खेल तालिम हो कि हिंसा हादा अभिवादन गरेको हो कि छोङ्ग्यो वाल्दोङ भनेको धार्मिक गतिविधि हो कि खिदो हादा प्रार्थना गरेको हो भन्ने कुरामा मित्ता, खिदो हादा र मिसारोल थुरिदा यो सम्पूर्ण कुराहरू केसँग सम्बन्धित छ, छोङ्ग्यो वाल्दोङ भनेको धार्मिक गतिविधिसँग सम्बन्धित छ। ठाउँ मौसम खुरिन्जी अथवा मोसे थियान खुरिन्जी खुरुसिप्सियो के को बारेमा हो भनेको छ। यसो मेन टार्गेट केलाई गरेको छ त्यो छान्नुपर्ने हुन्छ साथीहरू हामीले। जस्तै मेन टार्गेट सक्का थानसिन इल भनेको बुद्ध जयन्तीको बारेमा कुरा गर्ने गरेको छ कि ख्रिसमासु क्रिसमसको बारेमा हो कि, रामादान भनेको रामजनको बारेमा हो कि, फुवालजल भनेको इस्टर, जिसस क्राइस्ट चाहिँ पुनर्जन्मेको दिनलाई स्मरण गर्ने दिनलाई फुवालजल भनेर भनिन्छ। छन्जुक्यो वा खिदोक्यो भन्छ। छन्जुक्यो र खिदोक्यो भनेको छ क्याथोलिक धर्म र क्रिस्चियन धर्म खाजाङ सबैभन्दा खुन हिंसा ठुलो उत्सव जुङ्गी मध्ये चाहिँ हानारो एउटा चाहिँ। अब यता हेर्नुहोस्, यसुनिमी थियनासिन भन्नुपर्ने हुन्छ अथवा फुवाल हासिन भन्नुपर्ने हुन्छ। फुवाल जल भनेपछि फुवाल हासिन भन्नु पर्यो है। थियनासिन गसुल भनेको कुरालाई खिन्ने मानुन स्मरण गर्ने नारी मिदा। अगाडि चाहिँ यसुनिम भन्यो भने थियनादा पनि प्रयोग गरिन्छ। अघि फुवाल जल भनेर आएको थियो है अगाडि, ख्याल गर्नुहोस् है। फुवाल जलमा त्यो पुनः इस्टर पुनः बिउतिनमा चाहिँ यसुनिम भनेर यसरी आयो भने फुवाल हासिन भनेर आउनुपर्छ। खिन्ने भानु नारेमिदा खुरना तर हेन्जेनुन अहिले चाहिँ छङ्ग्योका अम्नुन साराम्दो धर्म नहुने मान्छेले पनि यी गर्छन् यो चिजलाई छुक्चे छरम चाडपर्व जस्तै छुल्किम्निदा रमाइलो गर्छ। सिबी ओरी दुई महिनादेखि 12 महिना भयो भने सारामदुरुन मान्छेहरू चाहिँ खादुरुल छुबो फासुमिदा कार्ड चाहिँ आदान प्रदान गर्छन् भन्ने बित्तिकै यसु आइसक्यो, त्यो जन्मेको कुरालाई स्मरण गर्ने दिन हो अरे। अनि 12 महिना भएपछि मान्छेहरू विभिन्न चाडपर्वहरू गर्ने होइन, अब रुचि भन्नाले विभिन्न धार्मिक क्रियाकलापहरू गर्ने, त्यसमा चाहिँ कार्डहरू पनि आदान प्रदान गर्ने भन्ने बित्तिकै खुरिसु मासु भनेको के रहेछ? क्रिसमस। सक्का थान्सेलिन भएन, फुवालजलको बारेमा छैन, रामजन पनि भन्न मिलेन साथीहरू। खुरिसु मासु भनेको क्रिसमसको मेन क्रिसमसकै बारेमा कुरा गरेको। अब क्रिसमस पर्ने भनेको 12 महिनामै हो। अनि त्यसमा कार्डहरू भयो, विभिन्न कार्डहरू आदान प्रदान गर्ने पनि क्रिसमसमै हो। अर्को यहाँनिर यसुनिम भन्ने बित्तिकै केसँग सम्बन्धित छ भने क्रिसमससँगै सम्बन्धित छ। साछाल भन्छ साथीहरू, साछल अथवा साछाल भनेर पनि आउँछ है। साछाल भनेको गुम्बा नै हो। साछाललाई सर्टकटमा छलिरागो हामीदा फुछनी भगवान गौतम बुद्ध मितको विश्वास गरेर एबोरुल थुरिम्दा ढोकभेट गर्छन्। फक्ताङ भनेको त्यो गुम्बा नै हो। फक्ताङ गुम्बा भनेको मन्दिर अथवा गुम्बामा थुरखामेन गयो भने मञ्च सबैभन्दा सुरुमा फुछनिम्के भगवान गौतम बुद्धलाई छरुल हाम्निदा ढोकभेट गर्छु, खुरीको र अनि खिदोरुल हाम्निदा प्रार्थना पनि गर्छौँ भन्ने बित्तिकै यहाँनिर छल र साछल आइसक्यो। अनि एबेरुल थुरिम्निदा, एबुल उल थुरिम्निदा पनि आइसक्यो साथीहरू। अनि फुछनी भगवान गौतम बुद्ध पनि आइसकेपछि चाहिँ अब यसलाई चाहिँ खिदोक्यो भन्न मिलेन, इस्लामके भन्न मिलेन, यस चाहिँ फुल्क्यो भनेको बौद्ध धर्मावलम्बी भयो, छन्चुक्यो क्याथोलिक धर्म पनि भन्न मिलेन। फुछनिमी थियनासिन गसुल खिन्ने मानु नारी निदा। फुछनिम भनेको भगवान गौतम बुद्ध चाहिँ पूर्ण जन्मेको कुरालाई स्मरण गर्ने दिन हो भनेपछि फुछनीमा भयो भनेपछि रामादान भन्न मिल्ने कुरा भएन, खुरिसु मासु भन्न मिलेन। अर्को तपाईँको सक्का थान्सेलिल भनेको के रहेछ? बुद्ध जयन्ती। फुवालजल भनेको इस्टर पूर्ण जन्मेको कुरालाई सम्झिने दिन हो है। यसुनिमी यसु चाहिँ थासी फेरि फुवाल हासिन भनेको पुनर्जन्मेको गसुल कुरालाई चाहिँ खिन्ने भानु नारी मिदा भन्छ। त्यो जिसस क्राइस्ट चाहिँ फेरि पुनर्जन्मिएको पुनः बिउतिएको कुरालाई स्मरण गर्ने दिन भन्ने बित्तिकै रामादान भन्न मिलेन साथीहरू। यहाँनिर खुरिसु मासु, सरी मैले अलि माथि गरेँ, खुरिसु मासु भन्न मिलेन, सक्का थान्सेलिल पनि भन्न मिलेन। यसको एन्सर चाहिँ के हुन्छ? फुवालजल भनेर हुन्छ। क्रिसमस अथवा फुवालजल भनेको यसुनिम जिसस क्राइस्ट चाहिँ फेरि बिउतेको कुरालाई सम्झिने दिनलाई के भन्छ? फुवालजल भनेर भनिन्छ। थाम खुरुलिलको नेम्बुवा खाथुङ गसुल खुरुसिसे मिल्ने कुरा अथवा त्यो प्यासेज पढेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। नयाँ र पुरानो बुकबाटै लिएर आएको छु साथीहरू, ख्याल गर्नुहोस्। ल गेस गर्नुहोस् त कति लगाउनुहुन्छ। छङ्गो र मुनुवा त मजाले पढ्नु भएको छ होला। नामसँग है, नामसँग सिन्जावी भनेको धर्मावलम्बीको सुगा सङ्ख्या चाहिँ एसङ सिन्जा फोदा केटी धर्मावलम्बी भन्दा होलसिन ज्यादै थ मान्सुमिदा अझ धेरै छ भनिरहेछ।
한국에서 कोरियामा खाजाङ सबैभन्दा मानुन भनेको धेरै भएको सिन्जा धर्मावलम्बी खाजिन भएको 종교는 धर्म चाहिँ 불교입니다। अब कोरियामा सबैभन्दा धेरै धर्मावलम्बी भएको धर्म चाहिँ बौद्ध धर्म हो भनेको छ। 종교가 없는 사람이 종교를 가진 사람보다 적습니다 भन्छ। धर्म नभएको मान्छे चाहिँ धर्म भएको मान्छे भन्दा 적습니다 कम छ भनेको छ भने 나이가 많은 사람이 भनेको छ। उमेर धेरै भएको मान्छे 신앙을 가진 भनेको धार्मिक गतिविधि, 신앙생활 भनेको धार्मिक कुराहरू अथवा गतिविधि, 가진 भनेको लिएको, त्यो धार्मिक गतिविधि भएको 경우가 많습니다। अब उमेर धेरै भएको मान्छे चाहिँ धार्मिक गतिविधि भएको अवस्था चाहिँ धेरै हुन्छ भनेर यसरी भनिरहेको छ। 한국에서 कोरियामा 개신교 क्रिस्चियन धर्मलाई 믿는 사람이 विश्वास गर्ने मान्छे 가장 많고 सबैभन्दा धेरै र 다음으로 त्यसपछि 불교 बौद्ध धर्म हो। यहाँनिर 2 नम्बरमा हेर्नुहोस् त, 한국에서 가장 많은 신자를 가진 종교는 불교입니다 भनेको छ। सबैभन्दा धेरै 불교 बौद्ध धर्म होइन, दोस्रोमा आउँछ है। 천주교 क्याथोलिक धर्म 순입니다 क्रमिक क्रमशः हो भन्छ। इस्लाम교 इस्लाम धर्म थुङ आदि खिथा भनेको अन्य 종교를 धर्मलाई 믿는 사람은 विश्वास गर्ने मान्छे आज 적습니다 ज्यादै कम छ। 신자 중에는 भनेको धर्मावलम्बी मध्येमा चाहिँ 남성보다 여성이 많고 भन्छ। अब यता हेरौँ, 종교가 없는 사람이 यहाँनिर हेरौँ 1 नम्बर 남성 신자의 भनेको केटा धर्मावलम्बीको सुगा सङ्ख्या चाहिँ 여성 신자보다 केटी धर्मावलम्बी भन्दा 훨씬 더 많습니다। केटा धर्मावलम्बीको सङ्ख्या चाहिँ केटी धर्मावलम्बी भन्दा आज धेरै छ भन्न मिल्यो, ठ्याक्क उल्टो भएको छ भने केटाभन्दा केटी धर्मावलम्बी नै धेरै छ भन्ने कुरा यहाँनिर 여성이 많고 나이가 적은 사람보다 उमेर कम भएको मान्छेभन्दा 나이가 많은 사람이 उमेर धेरै भएको मान्छेको 비율이 अनुपात चाहिँ 더 높습니다 अझ उच्च छ। अघि मैले फिलिङखान खुरान्ते तर 종교를 가진 사람보다 भनेको धर्म भएको अथवा धर्म लिएको मान्छेभन्दा 종교가 없는 사람이 भनेको धर्म नभएको मान्छे चाहिँ 더 많습니다 अझ धेरै छ भनेर यसरी भनेको छ। भनेपछि 1, 2 र अब 3 मा हेरौँ त, 종교가 없는 사람이 종교를 가진 사람보다 적습니다 होइन नि, धर्म नभएको मान्छे चाहिँ धर्म भएको मान्छे भन्दा धेरै छ के। धर्म नमान्ने कोरियामा धर्म नमान्ने मान्छे चाहिँ धर्म मान्ने मान्छे भन्दा बढी छ भनेपछि यहाँनिर 적습니다 होइन 많습니다 हुनुपर्ने, मिलेन। यसको एन्सर 4 नम्बर। 나이가 많은 사람이 उमेर धेरै भएको मान्छे चाहिँ 신앙을 가진 भनेको धार्मिक क्रियाकलाप भएको अवस्था चाहिँ धेरै हुन्छ। किनभने उमेर धेरै भएको मान्छेले चाहिँ धर्म सम्बन्धी क्रियाकलापहरू धेरै गरिरहेको छ नि त, पढ्नु भएको छ। धर्म मान्ने मान्छे भन्दा अथवा धर्म न सरी उमेर कम भएको मान्छे भन्दा उमेर धेरै भएको मान्छेले चाहिँ धार्मिक क्रियाकलापहरू बढी गर्छन् भन्ने बित्तिकै यसको एन्सर 4 नम्बर। ल अब हामी 29 नम्बरमा जाउँ त। 29 नम्बर गेस गर्नुहोस्। ल यहाँनिर खेसिन्ग्यो सिन्जादोरी सङदामेस मिसारुल थुरिम्निदा भन्छ। अब खेसिन्ग्यो क्रिस्चियन धर्मावलम्बीले सङदाममा गएर मिसा गर्ने हो कि ख्याल गर्नुहोस् साथीहरू। छन्जुक्यो सिन्जादोरी खेउइएस एबेरुल थुरिम्निदा भनेको छ। खेसिनको सिन्जादोरुन खेउइएस मिसारुल थुरिम्निदा भनेको छ भने फुल्क्यो सिन्जादोरी साछारेस एबुरुल थुरिम्निदा भनेको छ। गाह्रो छैन होइन, तैपनि सरसर्ती हेरिहालौँ। खेसिन्ग्यो सिन्जादोरुन खेउइएस एबेरुल थुरिम्निदा भनेको छ। यहाँनिर हेर्नुहोस् त, खेसिनको सिन्जादोरी सङदामेस मिसारुल थुरिम्निदा भन्न मिलेन। खुरीको रहनी थायाङहान विभिन्न प्रकारका मोही भनेको भेला, भाल्दोङ भनेको गतिविधि, थोङे भनेको मार्फत, विभिन्न भेला अथवा गतिविधि मार्फत सिनाङ सेङवारुल हामीदा धार्मिक क्रियाकलाप अथवा गतिविधि चाहिँ गर्छन् भनिरहेछ। छन्चुक्यो सिन्जादुरी, छन्चुक्योले चाहिँ सङदामेस मिसारुल थुरिमेन भन्छ। अब छन्चुक्योले चाहिँ छन्चुक्योका धर्मावलम्बीहरूले चाहिँ सङदाङमा क्याथोलिक चर्चमा जानु पर्यो नि त। यहाँनिर छन्चुक्यो सिन्जादुरी खेउएस भन्न त मिलेन यो पनि।
उनीहरूले यो छन्चुक्यो भनेको क्याथोलिक धर्मावलम्बीले खेउीमा गएर एबेरुल थुरिदा गर्ने होइन, सङदाङमा गएर मिसारुल थुरिदा गर्ने हो नि त है। खेसिङ्ग्यो सिन्जादोल छरम भनेको क्रिस्चियन धर्मावलम्बी जस्तै थाइघान विभिन्न प्रकारका छुङ्ग्यो हालदोङुल हाम्निदा धार्मिक क्रियाकलापहरू गर्छन्। फुल्ग्यो सिन्जादोरुन छरे खास एबुरुल थुरिमिदा। यहाँनिर हेर्नुहोस् त, फुल्ग्यो सिन्जादोरी साछल, ए साछाल पनि भन्छ है, साछाल छलको सिमिलर मिनिङ के हुन्छ? साछारेस एबुरुल थुरिमिदा भनेपछि यसको एन्सर कति भयो? 4 नम्बर एन्सर भइसक्यो। 한국에서는 कोरियामा चाहिँ 예수님의 예수님 जिसस क्राइस्ट 탄생일인 भनेको जन्मिएको दिन, 크리스마스 क्रिसमस र फुछनिम भगवान गौतम बुद्ध 탄생일인 जन्मेको दिन, फुछनिम ओसिन्ना भगवान गौतम बुद्ध आएको दिन चाहिँ मोदु सबै खुङह्युइल्लो सार्वजनिक बिदाद्वारा छिजङ थयसुमिदा तोकिएको हुन्छ। खुनारी दुईमेन त्यो दिन भयो भने, किनभने सार्वजनिक बिदा हो। खेउइना चर्च अथवा छरे गुम्बामा सारामदुरी मान्छेहरू चाहिँ माने धेरै चाहिँ मोहिमनिदा के हुन्छ, भेला हुन्छन्। भनेपछि गाह्रो चाहिँ छैन, ख्याल गर्नुहोला। 30 नम्बर ल के हुन्छ हेर्नुहोस्। 30 नम्बरमा के भनेको छ भने सक्का थान्सिनिरुन होइसाए खाया थुम्दा कम्पनीमा जानै पर्छ अरे। सक्का थान्सिरिल होइसाएस थुङुल मान्तुमिदा। अब सक्का थान्सिरिलमा चाहिँ कम्पनीमा बत्ती थुङ भनेको बत्ती बनाउँछ अरे। 한국에서 4월 8일 국경일입니다। कोरियामा 4 महिना 8 गते सार्वजनिक बिदा हो। याङनेक भनेको अङ्ग्रेजी पात्रो, सावल फारिल भनेको 4 महिना 8 गते, सक्का थान्सिल इर इम्निदा। अब सक्का थान्सिल चाहिँ 4 महिना 8 गते हो, तर अङ्ग्रेजी पात्रो भनेको छ, ख्याल गर्नु होला। सक्का थान्सिल फुछनिमी थियनासिन गसुन जन्मेको कुरालाई खिन्ने भानु नारिनिदा स्मरण गर्ने दिन हो। 한국에서는 कोरियामा उनले कोरियन पात्र अनुसार भनेको छ साथीहरू, यहाँनिर याङनेक भनेको छ, यो मिल्ने कुरा भएन है। यसरी 4 महिना 8 गते नै हो। सक्का थान्सिलिल भनेको बुद्ध जयन्तीको दिनमा छङ्ह्यानन्दे निश्चित भएको थियो। यिनीहरू यो दिनमा खुक्का राष्ट्रमा खुङह्युइल इरास राष्ट्र पुरै देशमा चाहिँ सार्वजनिक बिदा भएर हाक्योना होइसाए खाजी आनादो थुम्लिँदा विद्यालय र कम्पनीमा नगए पनि हुन्छ भन्छ। यहाँनिर सक्का थान्सिलिल होइसाए खाया थुम्लिँदा भन्न मिलेन। सक्का थान्सिलिले खाका ओछिमन यदि नजिक हुनुभयो भने फुल्क्यो सिन्जादुरुन बौद्ध धर्मावलम्बीहरूले छिबिना छरे घर अथवा गुम्बामा भनेको छ साथीहरू। यहाँनिर होइसाएस कम्पनीमा होइन नि त, घर अथवा गुम्बामा चाहिँ थुमुल बत्ती चाहिँ मान्दुरस बनाएर नामुए मेदालको रुखमा झुन्ड्याएर सक्का थान्सिलिल बुद्ध जयन्तीको छन्यके भनेको साँझ थुमुल भनेको त्यो बत्तीलाई खाका मिल्दा उज्यालो बनाइन्छ भन्छ। भनेपछि अब यो पनि मिलेन भनेपछि यहाँनिर हेर्नुहोस् त, 한국에서 कोरियामा सावल भनेको 4 महिना अनि फारिल भनेको 8 गते चाहिँ खुक्यङिरिमिदा सार्वजनिक बिदा हो। भनेपछि 4 महिना 8 गते चाहिँ सक्का थान्सिलिल पर्छ। सक्का थान्सिलिल भनेको कोरियाको के हो? खुक्यङिल अथवा खोङयुइल सार्वजनिक बिदा हो। भनेपछि यसको एन्सर 3 नम्बर एन्सर भयो। ल ल 31 नम्बर, यो नयाँ बुकमा चाहिँ छैन साथीहरू, पुरानो बुकबाट पनि मिलाएर ल्याएको छु मैले केही क्वेसनहरू तपाईँहरूलाई सहज होस् भनेर। फुहाल जल भनेको इस्टर पुनः बिउतेको अथवा पुनः जन्मिएको, यसुनिमी भनेको यसु चाहिँ अघि मैले यहीँबाट बनाएको हो नि त। फुहाल हासिन गसुल भनेको पूर्ण जन्मिएको कुरालाई खिन्ने भानु स्मरण गर्ने नालिमिदा दिन हो अरे। छन्जुक्योना क्रिस्चियन क्याथोलिक धर्म र खिदोक्यो क्रिस्चियन धर्मका सिन्जादुरुन धर्मावलम्बीहरूले इनाल भनेको त्यो दिनमा थालग्याल भनेको अन्डामा एपुन खुरिमुल खुरेसा सुन्दर चित्र कोरेर सरो एक आपसमा नालुवा मक्सुम्निदा एक आपसमा बाँडेर खान्छ। थालग्यालुन अन्डामा चाहिँ सेरो नयाँ सेङमेङ भनेको जीवन थियनारुन गसुन जन्मिने नयाँ जीवन उत्पन्न हुने अथवा जन्मिने कुरालाई अथवा जन्मिने चिजको उइमी हागी तेमुने अर्थ भएको कारणले फुवालजल इस्टरमा चाहिँ थालग्यालुल मक्की अन्डा खान चाहिँ सिजा खेत्ताको हामीदा सुरु गरेको हो भनेर चाहिँ भनिन्छ भन्छ। अत्ताको हादा यत्ताको हादा भनेर भन्नु है। ल, फुहालजल त्यो इस्टर अथवा क्रिसमस अथवा तपाईँको येशू चाहिँ फेरि जन्मेको कुरालाई स्मरण गर्ने दिन हो। छन्जुक्यो खिदोक्यो सिन्जादुरी थालग्यारे खोरीमुल खुरेस मक्सुमिदा भनेको छ। फुहालजल फुछनी, फुहालजल चाहिँ फुछनी थियनासिन गसुल खिन्ने मानु नारिन्दा। फुहालजल, यो फुहालजल चाहिँ भगवान गौतम बुद्ध जन्मेको कुरालाई स्मरण गर्ने दिन होइन साथीहरू। यहाँनिर येशूनिम भनेको छ, यता हेर्नुहोस्, येशूनिम पुनर्जन्मेको कुरालाई स्मरण गर्ने दिन हो, 2 नम्बर मिलेन। फुहालजरे फुल्ग्यो सिन्जादुरी खिन्ने भानु नारिन्दा, यो फुल्ग्यो बौद्ध धर्मावलम्बीले चाहिँ स्मरण गर्ने दिन होइन। यो चाहिँ दुईटा धर्मावलम्बी, एउटा छन्चुक्य छ, अर्को खिदोक्य छ, यो पनि मिलेन। छन्चुक्यका सिन्जादुरी भन्छ। छन्चुक्यो सिन्जादुरी भनेको क्याथोलिक, छन्चुक्य भनेको क्याथोलिक धर्मावलम्बीहरूले, थालग्यारे भनेको अन्डामा खुरीमुल खुरेस चित्र कोरेर तारो मक्सिँदा छुट्टै खान्छन् अरे। भनेपछि छुट्टै खाने होइन, तिनीहरूले एक आपसमा चाहिँ नानुव मक्सुन्दा बाँडेर खाने हो भनेपछि यसको एन्सर चाहिँ 1 नम्बर, 4 नम्बर मिलेन। छुट्टै खाने होइन त, एक आपसमा के गरेर बाँडेर चाहिँ खाने हो। फिखाने थ्रोगाल खाजाङ आलमाजुङ गसुल खुरुसिमसियो इल्जङ थियो भनेको कार्यतालिका दिएको छ साथीहरू त्यहाँनिर होइन। अब याक्सोगी मान्था भनेको है, मान्था छ, छक्ता छ, इत्ता छ, यहाँनिर अफ्ता छ, सजिलै छ। यहाँनिर मिटिङ भनेको छ, अरू सबै मिटिङ खाली नै छ भनेपछि यो चाहिँ के गरेको छ, याक्सोगी इत्ता भन्नु पर्यो। याक्सोगी इत्ता, किनभने यहाँनिर मिटिङ भनेको छ नि त, बाचा गरेको हो नि त, बाचा छ भन्नु पर्यो, अप्ता भन्न मिलेन। सुन्सोमा जाउँ, सजिलै छ, गाह्रो छैन। सुरुमा माथि लेखे अनुसार चाहिँ सुन्स क्रमिक रूप मिलाउनु होला साथीहरू। छुक्कुरुल हादा फुटबल खेलेको बीमा छ, अनि हेल्सुरुल हादा हेल्थ अथवा व्यायाम गरेको चाहिँ उइसान्सो उन्दोमुल हादा जस्तै छ, एमा छ, बिए। अनि थाकुरुल के हुन्छ, छिदा हुन्छ, टेबल टेनिस खेलेको सी छ, बिएसी भन्ने छ, बिएसी छङ्दावन साबनी मिला। साङथे साङवाङ खेमु साजङ र सिल्थे भनेको अवस्था, मिनिङ नछोड्नु होला है, सबै मैले निकालेर ल्याएकै छु। छिटो र याक्तो भनेको लोकेसन, लोकेसन। अब फुलजन र हन्गुम भनेको भेटी हो साथीहरू, मन्दिरमा चलाउने भेटीलाई के भन्छ, फुलजन र हन्गुम भनेको छ। सेङवाल सेङमियङ र लाइफु भनेको लाइफ अथवा जीवन, लाइफ अथवा जीवन। ल, यो मिनिङहरू याद गरिहाल्नुहोस् त। ल, अरू पनि हेरौँ। ल, यहाँनिर हेर्नु त, हिउसिक हादा सुइदा, हिउसिकुल छुई हादा र हिउगे हादा भनेको आराम गर्नु, आराम गर्नुभयो। सबै मिनिङ बुककै हो। के के रहेछ भने हिउसिक हादा सुइदा, हिउसिकुल छुई हादा र हिउगे हादा आराम गर्नु। हेल्सुरुल हादा, उन्दोङ हादा र छेजो हादा भनेको व्यायाम गर्नुभयो, व्यायाम गर्नु। अनि छेयुक उल हादा, सुथुरेछिङ उल हादा, यो पनि व्यायाम गर्नसँग सम्बन्धित छ, कसरत गर्नु, व्यायाम गर्नु नै हो। सबै मिल्ने कुरा नै हो साथीहरू। यहाँनिर हेल्सुरुल हादा अनि उन्दोङ हादा, छेजो हादा, छेयुक हादा र सुथुरेचिङ हादा भन्छ। यो सुथुरेचिङ उल हादा भनेको स्त्री गर्नु के, शरीरहरू तन्काउनु, व्यायाम गर्नु भन्ने अर्थ आउँछ। यो हेल्सुरुल हादा, उन्दोङ हादा, छेजो हादा, छेयुक हादा, सुथुरेचिङ उल हादा भनेको दुइटैको अर्थ के हुन्छ, व्यायाम गर्नु नै हुन्छ है। अर्को यो व्यायाम गर्ने ठाउँलाई के भन्छ यहाँनिर हेल्सु क्लब, छेयुक क्वान र छेयुक थालेक्सिल भनेको जिम हल भयो, जिम हल। हेल्सु क्लब भन्छ, छेयुक क्वान र छेयुक थालेक्सिल भनेर भनिरहेको हुन्छ। मान्नादा, फोदा, फोयुक्ता, फाङ्नादा र फुइदा भनेको भेट्नु भयो। अनि यहाँनिर छल र साछाल भनेको छ, छल र साछाल भनेको गुम्बा भयो साथीहरू, गुम्बा। साउन र मोसुखु भनेको मस्जिद, मस्जिद भन्छ। अनि खिदो हादा, एबे हादा, मिसारुल थुरिदा भन्छ। यो सबै आराधना गर्नु, आफ्नै आफ्नै धर्म अनुसार आराधना गर्ने हो।
अब यहाँनिर खिदो हादा आराधना गर्ने अथवा प्रार्थना गर्ने भन्ने हुन्छ। एबेरुल हादा भनेको आराधना गर्ने हो, यो चाहिँ खिदोक्यो क्रिस्चियन धर्मले गर्ने हो भने मिसारुल थुरिदा भनेको क्याथोलिक धर्मले गर्ने हो। अर्को छ हेरौँ, फिसिबाङ भन्छ, यो साइबर गेमहरू खेल्ने होइन, अनलाइन मार्फत गेमहरू खेल्ने भन्ने कुरामा चाहिँ फिसिबाङ र इन्टरनेट क्याफे भन्छ, साइबर हो, यो दुइटैलाई साइबर भन्न सकियो, साइबर। फिसिबाङ र इन्टरनेट क्याफे भन्छ। खेवै खाँदा एजङ हादा योजना गर्नु, योजना बनाउनु, योजना बनाउनु। फोनेदा र छिनेदा भनेको समय बिताउनु छ, फोनेदा र छिनेदा भनेको समय बिताउनु भन्ने अर्थ जनायो, समय बिताउनु। अनि यहाँनिर हाँगा हादा, एगा हादा र यही हादा भनेको फुर्सद हुनु, फुर्सदिलो अथवा फुर्सद हुनु भन्ने अर्थ जनाउँछ। अनि खिपुदा, हेङ्बोक हादा, फान्गाप्ता भनेको खुसी हुनु, खुसी हुनु। अनि यहाँनिर फिगोन हादा, फिरो हादा र छिची हादा भनेको थकित हुनु, थकित हुनु। अर्को छ खुइछान्ता, सिमसिम हादा, छिरो हादा भनेको बोर लाग्नु, बोर लाग्नु। अब तपाईँलाई थाहा छ यो खुइछान्ता भन्ने छ, यो खुइछान्ता भनेको कस्तो बोर हो भने काम धेरै भएर, काम धेरै भएर हालिरी मानस भन्छ, धेरै भएर बोर लाग्नुलाई खुइछान्ता। अनि सिमसिम हादा हालिरी अप्सस, काम नभएर, काम नभएर बोर लाग्नुलाई सिमसिम हादा भन्छ भने छिरो हादा छेमी अप्सस, छेमी अप्सस भनेको नरमाइलो भएर बोर लाग्छ भने छिरो हादा भयो। सिल्लेक, नुङन्यक र नुङन्युल भनेको क्षमता अथवा दक्षता भन्छ। अर्को छ फुजोक हादा, मोजारादा र छत्ता भनेको कम हुनु अथवा अपुग हुनु, कम हुनु अथवा अपुग हुनु। अनि अन्तिममा छ साथीहरू सिन्जा, सिन्दो र खेइन भनेको के रहेछ? धर्मावलम्बी, धर्मावलम्बी। सिन्जा पनि भन्छ, सिन्दो र खेइन भनेको धर्मावलम्बी। ल अब भने आजको यो 13 युनिटको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।